छानबिनको कुरा छ। सम्पत्ति छानबिनको कुरा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्रीहरू, पूर्व राजा, राप्रपाका नेताहरू जो देशको बर्मलुट गरे विगत लामो समयदेखि, जो राजपाका नेताहरू, राजकीय पदमा बस्नेहरू, सार्वजनिक पद धारण गर्नेहरू, पूर्व मन्त्रीहरू र अहिले गरिरहेका वर्तमान प्रधानमन्त्रीज्यूको पनि छानबिन हुनुपर्छ भन्ने हो। यो न्यायमूलक समाज हो, समतामूलक राज्य हो। त्यस कारणले निष्पक्ष ढङ्गले सबैको कुनै पक्षपात लिएर, कुनै त्यो वैरभाव राखेर गरिने छानबिनको हामीले विरोध गर्छौँ। तर त्यसरी निष्पक्ष गरिने छानबिनको सुरुवात हाम्रो अध्यक्षबाटै होस्। हाम्रो अध्यक्षले पनि भन्नुभएको छ, हामीले पनि भन्छौँ, माओवादीलाई झन् छुट छैन, शहीदको रगतमाथि होली खेलेर भ्रष्टाचार गर्ने छुट छैन। जो कसै पनि भ्रष्टाचारमा संलग्न हुनुहुन्छ भने कारवाही हाम्रै नेताबाट सुरु गर्नुहोस्, तर अरूलाई पनि कसैलाई पनि हामी छोड्नलाई हामीले छुट दिने छैनौँ। पूर्व राजा र यो राप्रपा पार्टीहरूको पनि अहिले किन तपाईँको चाहिँ घर जलेनन्, किन कार्यालय केही पनि भएनन्, यो पनि गम्भीर विषय छ। रासपाको पनि विषय छ। यी विषयहरू पनि निष्पक्ष ढङ्गले छानबिन हुनु पर्यो। एक दिन पनि राज्यको तलब ढुकुटी खानेहरूलाई छानबिनको दायरा ल्याउनुपर्छ। तिनलाई मात्र होइन, तिनका नाता गोता आसे पासे सालीहरू गर्लफ्रेन्डहरू सबको छानबिन हुनुपर्छ।